सरकारको एकदम लापरवाहीपूर्ण निर्णयको कारणले घरि यता जा भन्छ, घरि उता जा भन्छ। म्याक्सिमम हामी साथीभाइहरू भ्याली बाहिरबाट आउनुपर्ने हुन्छ। 1200देखि 1500 जना कुवेतबाट छुट्टीमा नेपाल आउनुभएका रोजगारीहरूको लागि चाहिँ वैदेशिक रोजगारमा जानुभएकाहरूको चाहिँ आवाज उठाइरहेका छौँ। प्रधानमन्त्रीज्यू, हामीलाई क्युआर कोड चाहियो या त नेपालमै रोजगारी चाहियो।
अहिले पनि सरकारले माग सुनेन अथवा यहाँहरूकोले भनेको मानेन भने चाहिँ अब के गर्नुहुन्छ त?
अब हामी त पासपोर्ट च्यातेर फालिदिन्छौँ, जलाउँछौँ कि नेपालमा रोजगारी दे, नत्र हामी आफ्नो पासपोर्ट चलाएर च्यातेर फाल्न, जलाएर फाल्नलाई हामी सम्पूर्ण चाहिँ बाध्य हुन्छौँ।
5 दिनमा तपाईँहरू जान पाउनु भएन भने तपाईँहरूको रोजगारी गुम्ने सम्भावना छ।
सम्भावना होइन, रोजगारी गुम्छ नै।
मेरो 16 महिना भइसक्यो, अब मेरो जम्मा 5 महिना भिसा बाँकी छ यहाँ तपाईँको। मेरो अब एचआरले भन्छ चाँडोभन्दा चाँडो आयो होइन भने तिम्रो भिसा पनि अब पाउने छैन भने भनेको छ मलाई। अब यो सरकारले के हेर्ने? अब सरकारले हामीलाई अब यहीँ रोजगारी दिने हो कि हामीलाई चाहिँ क्युआर कोड दिने हो? अब
हामी यसको लागि आएको, यहाँ सबै काम भयो, हर ठाउँमा हर जग्गा जग्गामा हामीले पैसा तिरेर बनायौँ, हर काम बनायौँ। लास्टमा हामीलाई यो क्युआर कोडको लागि हामीलाई साह्रै उ भइरहेछ हजुर।
यो तपाईहरुको माग भनेको नेपाली जनताको माग हो, जायज माग हो। तपाईहरुलाई यति गर्न के आपत्ति क्या? यो इन्टरनेसनली भ्यालिड हुने क्युआर कोड युक्त प्रमाणपत्र दिन तपाईहरुलाई के को चिटचिट पसिना, छिटोभन्दा छिटो जारी गर्नुहोस्।
प्रधानमन्त्रीज्यू, क्युआर कोड कहिले दिने? रोजगार गुमेपछि।
मैले यहाँ नेपालमा जति मैले बाहिर गएर कमाएर मेरो परिवार पाल्छु त्यति मैले नेपालको कमाइले पाल्दैन। मैले के गर्ने, चोरी गर्दै हिँड्ने कि डकैती गर्दै हिँड्ने? अनि बेथिति उत्पत्ति आफै सरकारले नै उत्पादन गर्छ नि।
हामी जति पनि दाजुभाइहरूले नेपालीले अपलोड गरेको फाइल चाहिँ सबै कुवेत गभर्मेन्टले चाहिँ हामीलाई रिजेक्ट गरिदियो। रिजेक्ट गर्नुको मेन कारण भनेको के हो भन्दाखेरि तपाईँको नेपाल सरकारले प्रोभाइड गरेको सर्टिफिकेटमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्युआर कोड छैन। 30देखि 40 दिन लाग्छ भनेर भनेको छ, तर हाम्रो रोजगारी त गुम्ने अवस्थामा पुगिसक्यो। आज अगस्त 1st 2nd भइसक्यो, हामीसँग 4-5 दिनभन्दा समय छैन।
यहाँहरूलाई भन्न चाहन्छु, अहिले तपाईँहरू भावुक भएर पासपोर्ट नच्यात्नुहोस्। यो माग तपाईँहरूलाई अब 5-7 दिनभित्रै उठ्ने व्यवस्था गरिएन भने के गरौँ के गरौँ, कस्तो अवस्थामा पुग्नुभयो भने सारा पैसा सकियो, धन सम्पत्ति सकियो, अब जसरी पनि कुवेत जानुपर्छ भन्ने उहाँहरूको माग हो।
नेपालमा कुवेत एम्बेसी पनि रहेको छैन। अनि एम्बेसी नै नभएपछि, बाउआमा नै नभएपछि हामीले आफ्नो आवाज कसलाई राख्ने? नेपाल सरकार पनि त हाम्रो बाउआमा हो।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, करिब 1000देखि 1200को हाराहारीमा युवाहरू कुवेतबाट नेपाल आएर छुट्टीमा बसेका थिए। अहिले भने उनीहरू छुट्टी सकिएर कुवेत वैदेशिक रोजगारका लागि फर्किने तयारी अवस्थामा छन्। उनीहरूले अमेरिकाबाट ल्याएको जोन्सन एन्ड जोन्सन खोप पनि लगाए, तर उनीहरूलाई क्युआर कोडको व्यवस्था नभएका कारण उनीहरू रोजगारीका लागि कुवेत जाने अवस्थामा छैनन्। उनीहरूको कसैको भिजा तत्कालै सकिँदैछ र उनीहरू विदेशमा रोजगारी आफ्नो गुमाउने अवस्थामा पुगिसकेका छन्। उनीहरूले रेमिट्यान्सले देश चलाउँछौँ तर हामीलाई प्रमाणपत्र किन व्यवस्था गर्दैनौ सरकार भन्ने खालका पम्पलेट प्लेकार्ड लिएर यहाँ आन्दोलन गरिरहेका छन्। युवाहरूको आक्रोश जायज छ। उनीहरूसँग हामी केही विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ।
आज हामी वैदेशिक रोजगारमा गएर विदेशमा दुःख पाएर खाडीमा 50-60 डिग्रीको पसिना बगाएर आफ्नो परिवार बालबच्चा पाल्न भनेर विदेशी र नेपाल छुट्टीमा आएका नागरिकहरू नेपालमा यसरी कोभिड-19को कारणले नभइकन एउटा सानो क्युआर कोडको कारणले नेपालमा फस्न बाध्य भएका छौँ। हामीले विभिन्न निकायहरूमा आवाज उठायौँ, परिवार कल्याण महाशाखामा पनि धरना दियौँ, परराष्ट्र मन्त्रालयमा पनि हामीले आफ्नो आवाज उठायौँ, तर सरकारको एकदम लापरवाहीपूर्ण निर्णयको कारणले घरि यता जा भन्छ, घरि उता जा भन्छ। म्याक्सिमम हामी साथीभाइहरू भ्याली बाहिरबाट आउनुपर्ने हुन्छ। हामी काठमाडौँमा भएको यति भेला भएका छौँ। यो हामी भनेको चाहिँ एउटा प्रतिनिधि पात्र मात्र हो। हामीले केही नभए पनि 1200देखि 1500 जना कुवेतबाट छुट्टीमा नेपाल आउनुभएका रोजगारीहरूको लागि चाहिँ वैदेशिक रोजगारमा जानुभएकाहरूको चाहिँ आवाज उठाइरहेका छौँ र अब सरकारले जति भन्दा पनि नसुनेर केही सिप नलागेर अन्त्यमा बाध्य भएर हामी यो भद्रकाली मन्दिर परिसरमा हामी जति पनि 40-50 जना साथीहरू छौँ सम्पूर्ण भेला भएर यो सरकार हामीलाई क्युआर कोड चाँडोभन्दा चाँडो व्यवस्था गरिदियोस् भन्ने नारासहित प्रमुख अतिथि पुण्य गौतम दाईलाई लिएर आएका छौँ। हामी मात्रले इन्डिभिजुअल रूपमा बोल्दाखेरि सरकारले हाम्रो आवाज नसुनेको कारणले गर्दाखेरि नेपालको एउटा प्रबल वक्ता पुण्य दाईलाई चाहिँ हामीले विनम्र अनुरोध गरेको कारणले उहाँले हाम्रो विषयमा केही आवाजहरू आज उठाउँदै हुनुहुन्छ।
त्यसो तपाईँहरू कतिजना आउनु भएको छ र अहिले चाहिँ कति भयो, तपाईँहरूको के प्रब्लम छ अहिले?
इन्डिभिजुअली कुरा गर्नु पर्दाखेरि म पर्सनली आएको नै 6 महिना भइसक्यो। कोही साथीहरू 1 वर्षदेखि हुनुहुन्छ, कोही 9 महिनादेखि हुनुहुन्छ।
जान नपाएको जम्मा
होइन, भ्याक्सिन पनि यसै गरी विरोध गरेर हामीले भ्याक्सिन त लायौँ, तर प्रब्लम के छ भनेर भन्दाखेरि त्यो सर्टिफिकेट एकचोटि दिनुहोस्।
मेरो 16 महिना भयो मेरो चाहिँ यहाँ।
भ्याक्सिन लगाइसके पछाडि चाहिँ खोप कार्डले मात्र पुग्दैन हामीलाई, इन्टरनेसनल लेभल हो, हामीलाई प्रमाणपत्र चाहिन्छ। तर त्यस्तो प्रमाणपत्र चाहिन्छ जुन चाहिँ इन्टरनेसनल लेभलमा मान्य होस्। तर हामीलाई नेपाल सरकारले के गरेको छ भन्दाखेरि यो Ministry of Health and Population Shukraraj tropical हस्पिटलले एउटा A4 पेपरमा नर्मल लेटर हेडमा चाहिँ प्रिन्ट मात्र गरेर दिएको छ र त्यहाँनिर चाहिँ छाप लाउने विषयमा पनि यहाँ राजनीति देखिन्छ। सुरुमा 300 रुपियाँ तिरेर हामीले एउटा छाप लायौँ, ल यति भए पुग्छ भन्यो। हामी चितवन, रोल्पा, पाल्पा कहाँ कहाँ गयौँ, फेरि फोन गरेर के भन्यो, अर्को एउटा छाप लाउनुपर्छ भन्यो। फेरि हामी शुक्रराज ट्रपिकल हस्पिटलमा आएर दोस्रो छाप पनि लगायौँ। त्यसपछि के भन्छ, अब 300 300 तिरेर छाप लाएर मात्र पुगेन रे, परराष्ट्र मन्त्रालयमा गएर छाप लाउ रे। फेरि परराष्ट्र मन्त्रालयमा बिहान 4 बजीदेखि लाइन बसेर हामीले यो 500 रुपियाँको छाप लायौँ। त्यसको पर्सिपल्टबाट सरकारले फेरि निःशुल्क भनेर भनिदियो। तर ठिकै छ, पैसा नै ठुलो कुरा होइन, हाम्रो रोजगारी नगुमोस्। छाप लगाइसके पछाडि पनि के भयो भनेर भन्दाखेरि हाम्रो कुवेतको केसमा र अरू गल्फ कन्ट्रीको केसमा चाहिँ हामीले यो छाप लगाइसकेको सर्टिफिकेट हाम्रो फ्लाइट हुनुभन्दा 10 दिन अगाडि चाहिँ त्यो PDF file बनाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तर त्यो समयमा के भयो, हामी जति पनि दाजुभाइहरूले नेपालीले अपलोड गरेको फाइल चाहिँ सबै कुवेत गभर्मेन्टले चाहिँ हामीलाई रिजेक्ट गरिदियो। रिजेक्ट गर्नुको मेन कारण भनेको के हो भन्दाखेरि तपाईँको नेपाल सरकारले प्रोभाइड गरेको सर्टिफिकेटमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्युआर कोड छैन। त्यस पछाडि यो हाम्रो क्युआर कोडको स्याम्पल भयो। त्यस पछाडि हामी यो क्युआर कोडको प्रोसेसको लागि चाहिँ स्वास्थ्य सेवा विभाग गयौँ, परिवार कल्याण महाशाखा गयौँ। इन्डिभिजुअल रूपमा दुई दुईजना तिन तिनजना जाँदाखेरि उहाँहरूले के भन्नुभयो, निवेदन लिएर आउनुहोस्। निवेदन लिएर हामी गयौँ। तपाईँ दुई तिनजनाको इन्डिभिजुअल निवेदनले हुँदैन, केही नभए पनि 40-50 जनाको निवेदन लिएर आयौँ, लिएर आउनुहोस् अथवा मेन पावर अथवा केही कुनै एउटा सङ्गठनको चाहिँ निवेदन लिएर आउनुभयो भने तब हामी हेर्छौँ भनेर भन्नुभयो। त्यस पछाडि हामी सम्पूर्ण भेला भयौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हामी जाँदाखेरि चाहिँ यो हाम्रो विभाग होइन, हामीले अब भ्याक्सिन दिएर चाहिँ सकिसक्यो, तपाईँहरू परराष्ट्रसँग कुरा राख्नु भनेर भन्यो। जब हामी परराष्ट्र मन्त्रालय पुग्यौँ त्यहाँनिर के भन्छ, यसरी सबैजना भेला भएर आउन पाइँदैन, तपाईँहरू एक दुईजना निवेदन लिएर आउनुहोस् र यो विषय भनेको चाहिँ स्वास्थ्य मन्त्रालयमा राख्नुहोस् भनेर उसले भन्दैछ। र अब कतारको, साउदीको, दुबईको केसमा हो भने उनीहरूको आफ्नो देशको एम्बेसी चाहिँ नेपालमा रहेको छ। हामी कुवेतमा रहेका नेपालीहरूको चाहिँ नेपालमा कुवेत एम्बेसी पनि रहेको छैन। अनि एम्बेसी नै नभएपछि, बाउआमा नै नभएपछि हामीले आफ्नो आवाज कसलाई राख्ने? नेपाल सरकार पनि त हाम्रो बाउआमा हो, हामीभन्दा अगाडिको मान्छे हो। हामीले रेमिट्यान्स पठाएको पैसाले गर्दाखेरि देश चलिरहेको छ। अस्ट्रेलिया, जापान जानेलाई रोक्दैन होइन। हामी वैदेशिक रोजगारमा जाने, खाडी मुलुकमा जाने, महिनाको 30,000 40,000 देशले सरकारले रोजगारी दिएको भए हामी यहाँ नेपालमा केही गर्दैनथ्यौँ त। अब आएको 6 महिना भइसक्यो, हामी अब यदि क्युआर कोड पाएनौँ भने अबको 5 दिनभित्रमा हामी कुवेत फेरि फर्केर जान पाएनौँ भने नेपाल त त्यसै पनि माग्ने देश हो, मागेर लिएर आएको भ्याक्सिनलाई त उसले 1100 1200 1300 लियो भनिसके पछाडि अब यो क्युआर कोडको केसमा पनि के छ भनेर भन्दाखेरि अब हामीले यति माग गर्दा पनि हामीले पाएनौँ भने उताको एचआरले त हामीलाई प्रेसर दिन्छ, 6-6 महिना त होल्ड गरेर राखेको छ। उसलाई काम नपाएर नेपालीलाई लिएको होइन कि हामी काम नपाएर चाहिँ वैदेशिक रोजगारमा जानलाई चाहिँ बाध्य भएका हौँ। र यो आवाज चाहिँ
अब 5 दिनमा तपाईँहरू जान पाउनु भएन भने तपाईँहरूको रोजगारी गुम्ने सम्भावना छ होइन?
सम्भावना होइन, रोजगारी गुम्छ नै, रोजगारी पनि गुम्छ। र अब समय सकिसके पछाडि त रोजगारी गुम्ने पीडा त आफ्नो ठाउँमा छँदैछ।
अहिले छैन
यो 6-6 महिनासम्म हामीले उता तिर्नुपर्ने रुम रेन्टहरू पनि होल्डमा राखेका छौँ। हाम्रो इमेजमा पनि छुट्टै प्रभाव पर्छ होइन। विभिन्न विभिन्न जिल्लाबाट
रोजगारी गुम्ने अवस्थामा पुगेका कति युवाहरू हुनुहुन्छ तपाईँहरू?
हामी सबैजना
हामी सबै छौँ।
ल म एकैछिनमा फोन गर्छु।
हामी मिनिमम पनि अहिले छुट्टीमा आएकाहरू कुवेतबाट मात्र क्यालकुलेट गर्ने हो भने 1500देखि 2000 जना छौँ। त्यो बाहेक साउदी, कतार, दुबई, मलेसियाबाट त धेरै नै हुनुहुन्छ। अब
अब यहाँहरूको अहिले पनि सरकारले माग सुनेन अथवा यहाँहरूकोले भनेको मानेन भने चाहिँ अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी त पासपोर्ट च्यातेर फालिदिन्छौँ, जलाउँछौँ कि नेपालमा रोजगारी दिए, नत्र हामी आफ्नो पासपोर्ट चलाएर च्यातेर फाल्न, जलाएर फाल्नलाई हामी सम्पूर्ण चाहिँ बाध्य हुन्छौँ।
हामी अब यो सेकेन्ड स्टेज हो, यो थर्ड स्टेजमा योभन्दा अझै कडा रूपमा हामी जानेछौँ।
यहाँको आफ्नो परिचयसहित यहाँको समस्या भन्नु।
मेरो नाम कर्म लामा हो। म चाहिँ खास तपाईँको चाहिँ छुट्टीमा आएको हो, एक महिनालाई छुट्टीमा आएको थियो। 2 जनवरीमा आएको थियो म तपाईँको यहाँ नेपालमा। म आएको यहाँ 16 महिना भइसक्यो। मेरो 16 महिना भइसक्यो। अब मेरो जम्मा 5 महिना भिसा बाँकी छ यहाँ तपाईँको। मेरो अब एचआरले भन्छ चाँडो भन्दा चाँडो आयो, होइन भने तिम्रो भिसा पनि अब पाउने छैन भनेर भनेको छ मलाई। अब यो सरकारले के हेर्ने? अब सरकारले हामीलाई अब यहीँ रोजगारी दिने हो कि हामीलाई चाहिँ क्युआर कोड दिने हो? अब यो हामीले भन्न चाहन्छु, त्यति हो।
तपाईँको पान पसलमा, मोमो पसलमा तपाईँ एउटा चुरोट मात्र किन्नुभयो भने त्यहाँ पनि अहिले क्युआर कोड सिस्टम छ र यही क्युआर कोड सिस्टम बनाउनलाई चाहिँ सरकारले अहिले हामीसँग पर्याप्त संयन्त्र छैन, मेन पावर छैन र यसको लागि केही नभए पनि 30 देखि 40 दिन लाग्छ भनेर भनेको छ। तर हाम्रो रोजगारी त गुम्ने अवस्थामा पुगिसक्यो। आज अगस्त 1st 2nd भइसक्यो, हामीसँग 4-5 दिनभन्दा समय छैन। यो विषयमा अझ थप हाम्रो पुण्य दाइले पनि बोलिदिनुहुन्छ।
तपाईँको आग्रह सरकारमा भएका मान्छेलाई अथवा जो चाहिँ सिस्टममा बसेका छन्, जसले तपाईँहरूका लागि काम गर्नुपर्ने हो, उहाँहरूलाई के भन्नु?
अब स्विमिङ पुलमा पौडी खेल्न पाएन भने खोलामा भने हामी त फाल्नु पऱ्यो नि त। अब यदि क्युआर कोड उसले व्यवस्थापन गर्न सक्दैन भने कूटनीतिक निकाय त छ कुवेतमा, नेपालको एम्बेसी पनि त कुवेतमा छ नि त। उसले अब नेपाल सरकारले त अब कूटनीतिक पहल गर्ने हो भने कुवेत सरकारले केही हदसम्म हाम्रो आवाज त सुन्ला नि त। हाम्रो माग यही नै हो, यदि उसले क्युआर कोड प्रोभाइड गर्न सक्दैन भने कूटनीतिक रूपमा चाहिँ कसरी हुन्छ कुराहरू अगाडि बढाएर चाहिँ हाम्रो रोजगारी गुम्नबाट हामी सम्पूर्ण वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई बचाउनु पर्यो।
यहाँ तपाईँले लेख्नु भएको छ, यहाँले बोकेको प्ले कार्डमा हामीले पठाएको रेमिटेन्स खान सक्छौँ तर अन्तर्राष्ट्रिय स्तरको प्रमाणपत्र दिन सक्दैनौँ भनेर लेख्नु भएको छ। यहाँको आफ्नो समस्यासहित आफ्नो कुरा राख्नु।
मेरो कुरा त केही पनि छैन। म त कुवेत जान पाएको कति एक वर्ष भने धेरै भयो हजुर। हामी यसको लागि आएको, यहाँ सबै काम भयो, हर ठाउँमा हर जग्गा जग्गामा हामीले पैसा तिरेर बनायौँ, हर काम बनायौँ। लास्टमा हामीलाई यो क्युआर कोडको लागि हामीलाई साह्रै ऊ भइरहेछ हजुर। यो यसको लागि यो सरकारले हामीलाई छिटोभन्दा छिटो गरिदिनु पऱ्यो, होइन भने हामीलाई विदेशमा ए नेपालमै काम रोजगारी दिन पऱ्यो।
सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारलाई
सबैलाई नमस्कार। सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको मागमा ऐक्यबद्धता जनाउन म आएको छु र उहाँले बडो जायज माग उठाउनु भएको छ कि रोजगार देऊ कि क्युआर कोड भएको प्रमाण देऊ, प्रमाणपत्र देऊ। क्युआर कोड भएको प्रमाणपत्र भएन भने त्यसको इन्टरनेसनल लेजिटिमेसी र भ्यालिडिटी हुँदैन। भले यसलाई तपाईँले देख्नुहुन्छ Government of Nepal, Ministry of Health and Population, Shukraraj Tropical and Infection Disease Hospital Development Board भनेर to whom it may concern भनेर भेरिफाइड सर्टिफिकेटको रूपमा यो जारी गरेको छ। तर यसको वैधता मैले हेरेँ, गुगलमा हेर्दाखेरि त्यसको इन्टरनेसनल भ्यालिडिटी छैन। यसको नेपालभरि एउटा सार्थकता होला। म नवनियुक्त स्वास्थ्य राज्य मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू र सम्बन्धित सरकारवालालाई म पुण्य गौतमको तर्फबाट उहाँहरूको मागमा संवेदनशील हुँदै उहाँहरूले प्लेकार्डमा लेख्नु भएको छ, प्रधानमन्त्रीज्यू क्युआर त दिने भन्नुभयो, कहिले दिने रोजगारी गुमेपछि? म यहाँहरूलाई भन्न चाहन्छु, अहिले तपाईँहरू भावुक भएर पासपोर्ट नच्यात्नुहोस्। यो माग तपाईँहरूलाई अब 5-7 दिनभित्रै उड्ने व्यवस्था गरिएन भने आज त हामीले प्रहरी महोदयको अनुरोधलाई स्वीकार गर्दै एउटा राज्यको नियम पालन गऱ्यौँ। तर साथीहरू एकदमै अहिले के गरौँ के गरौँ कस्तो अवस्थामा पुग्नुभयो भने सारा पैसा सकियो, धन सम्पत्ति सकियो, अब जसरी पनि कुवेत जानुपर्छ भन्ने उहाँहरूको माग हो। हजारौँ हजार तपाईँहरूको मागमा तपाईँहरू मात्रै हुनुहुन्न, तपाईँहरूलाई साथ दिन हजारौँ लाखौँ मान्छेहरू सडकमा कोरोनाको नियम पालन गरेर मास्क लगाएर सेनिटाइजर दलेर भने पनि स्वास्थ्य मन्त्रालयमा गएर घेराउ गर्नेछन्। र आज हामी यहाँ पछि उहाँहरूले भनेअनुसार यो माग लिएर हामी आज स्वास्थ्य राज्य मन्त्रीज्यूलाई एकछिनपछि भेट्नेछौँ, केही मानिसहरू गएर। र तपाईँहरू नआत्तिनुहोस्, यो आवाज भनेको तपाईँहरू मिडियाकर्मीहरूले यसलाई बुलन्द बनाइदिनुहुन्छ, उहाँहरूले भनिहाल्नुभयो। यो तपाईँहरूको माग भनेको नेपाली जनताको माग हो, जायज माग हो। तपाईँहरूलाई यति गर्न के आपत्ति क्या? यो इन्टरनेसनली भ्यालिड हुने क्युआर कोड युक्त प्रमाणपत्र दिन तपाईँहरूलाई के को चिटचिट पसिना, छिटोभन्दा छिटो जारी गर्नुहोस्।
म चाहिँ केशव सन्ज्यालाई कैलालीबाट हामीले पहिला यसरी हामीले धेरै ठाउँमा धाएर हामीले यो माग गऱ्यौँ, क्युआर कोड दिने माग गऱ्यौँ। क्युआर कोड माग दिइसकेपछि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले क्युआर कोड दिनलाई निर्देशन त दिनुभयो, तर कहिलेसम्म दिने? हाम्रो सरकारी संयन्त्र सबैलाई थाहा भएकै कुरो हो, धेरै ढिला सुस्ती छ। त्यही भएर अब एक महिना मात्रै छ मेरो भ्यालिडिटी। यो सेप्टेम्बर 13 तारिकमा मेरो सकिँदैछ, यो सेप्टेम्बर 13 तारिक सकिँदैछ। त्यो भित्रमा अहिले कुवेतले लगभग डाइरेक्ट फ्लाइट खोल्दैछ।
हामीले त्यो भित्रमा क्युआर सहितको सर्टिफिकेट हामीले पाएर अनि त्यसपछि हामीले यो वेबसाइटमा अपलोड गरेर यहाँ जो रेड चिन्ह छ यो ग्रिन सिग्नल आयो भने मात्रै हामीले एन्ट्री पाउँछ कुवेतमा। हजुर हजुर, अनि कलर चेन्ज हुनु पऱ्यो। यसको लागि यो क्युआर कोड दिइसकेपछि हामीलाई पनि केही समय चाहिन्छ, लगभग 14 दिन लाग्छ यो ग्रिन सिग्नल आउनको लागि। अब अहिले हामीलाई क्युआर कोड दिनैमा यति टाइम लगाइरहेको छ, हामीलाई निश्चित डेटै भनिरहेको छैन, हामी यति दिनभित्र दिन्छौँ यसले दिन्छौँ भनेर भनिरहेको छैन। हामीलाई डेट चाहियो, हामीलाई आज लगभग 31 भयो, हामीलाई 2-3 दिनभित्रै चाहियो, हामीलाई छिटो चाहियो। जब मेरो जस्तै अब सेप्टेम्बर 13 तारिकसम्म छ, योभन्दा पछि क्युआर कोड दियो भने मैले के गर्नु? मैले यहाँ नेपालमा जति मैले बाहिर गएर कमाएर मेरो परिवार पाल्छु त्यति मैले नेपालको कमाइले पाल्दैन। मैले के गर्ने, चोरी गर्दै हिँड्ने कि डकैती गर्दै हिँड्ने? अनि बेथिति उत्पत्ति आफै सरकारले नै उत्पादन गर्छ नि। हामी जतिसुकै यहाँ छौँ, कसैले यहाँको नेपालको रोजगारले आफ्नो परिवार पाल्न सक्ने अवस्था कसैको छ? कसैको पनि छैन। अनि त्यसपछि हामीले हलो जोतेर खान सक्छ, कसैको जमिन पनि छैन, केही पनि छैन, केही अनि हामीले के गर्ने, कि चोरी गर्ने कि डकैती गर्ने, जहाँ डकैती गएर हलिने काम बाहेक अरू केही हुन्छ? केही पनि हुँदैन। हो, त्यो अवस्था सिर्जना नहुनको लागि हामीलाई सरकारले जति सक्यो छिटो हामीलाई क्युआर कोड सहितको सर्टिफिकेट दियोस् र हामी पुनः आफ्नो रोजगारीमा फर्किन पाऊँ। हाम्रो माग चाहिँ यही नै हो।
यहाँहरू अहिले यहाँ उपस्थित हुनुभएको सबैजना चाहिँ कुवेतबाट नेपाल आएर छुट्टीमा आउनु भएको थियो र जाने तयारीमा हुनुहुन्छ।
हजुर, हामीहरू सबै अहिले सायद हामी कुवेतको मात्रै छ, अरू देशमा भ्याक्सिन सबैसँग भ्याक्सिन लगाएको प्रमाणपत्र सबैसँग छ, भ्याक्सिनको प्रमाणपत्र सबैसँग छ, तर त्यो क्युआर कोड नभएको, क्विक रेस्पोन्स भन्ने त्यो क्युआर कोड छ, त्यो नभएको प्रमाणपत्र सबैलाई छ।
भ्याक्सिन चाहिँ लगाइसक्नु भएको छ?
त्यसको कुनै अर्थ छैन, हामीले त्यसलाई च्यातेर फाल्दा पनि हुन्छ, 1100 रुपियाँ त्यो राजस्व दियौँ, त्यसको कुनै अर्थ छैन हामीलाई अहिले, हामीलाई त्यो एक्सेप्ट नै छैन त्यो। हामीलाई क्युआर कोड सहितको सर्टिफिकेट छिटोभन्दा छिटो, छिटोभन्दा छिटो।
प्रधानमन्त्रीज्यू, क्युआर कोड कहिले दिने? रोजगार घुमेपछि
प्रधानमन्त्रीको सम्माननीय प्रधानमन्त्रीले निर्देशन त दिइसक्नु भएको छ स्वास्थ्य मन्त्रालयले, तर सरकारी संयन्त्र नभएको हुनाले हामीले दबाबमूलक हामीले त्यो आज यो भेला गरेको हो।
क्युआर कोड कहिले दिने? प्रधानमन्त्रीज्यू, क्युआर कोड कहिले दिने? रोजगार घुमेपछि।
हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यू, क्युआर कोड कहिले दिने? रोजगार घुमेपछि। के हामीलाई नेपालमै रोजगारको कि सर्वसुलभ तरिकाले हाम्रो गन्तव्य मुलुकमा हामीलाई जान देऊ? प्रधानमन्त्रीज्यू, क्युआर कोड कहिले दिने? प्रधानमन्त्रीज्यू, हामीलाई क्युआर कोड चाहियो या त नेपालमै रोजगारी चाहियो? स्वास्थ्य मन्त्रीज्यू, भ्याक्सिन त दिनुभयो, भ्याक्सिनको सर्टिफिकेट पनि दिनुभयो, तर क्युआर कोड सहितको प्रमाणीकरण सर्टिफिकेट कहिले दिने? रोजगार घुमेपछि।